यसअघि दुई पटक संविधान सभा सदस्य र एक पटक व्यवस्थापिका संसदको भूमिका निर्वाह गरेकी आरजु देउवाको मन्त्रालयको यात्रा पहिलो हो। पहिलो पटक नै आरजु देउवाले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिन्। पहिलो पटक मन्त्रीको जिम्मेवारी सम्हाले पनि परराष्ट्र मन्त्री राणाले अनुभवी मन्त्रीको जसरी वैदेशिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रयास गरिरहेकी छन्। उनले मन्त्रालयको कार्यभार सम्हालेदेखि नै मित्र राष्ट्रहरूसँगको सम्बन्ध बढाउने उद्देश्यसहित सक्रियता बढाइरहेकी छन्। आरजु देउवा परराष्ट्र मन्त्री बनेको महिना दिनमै छिमेकी देश भारत भ्रमण गरिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा परराष्ट्र मन्त्रीको हैसियतमा गत भदौमा दिल्ली पुगेकी आरजु देउवालाई भारत सरकारले प्रधानमन्त्री सरह नै सम्मान गरेको थियो। प्रधानमन्त्री केपी ओलीको तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिन र केपी ओलीको भारत भ्रमणको चाँजो पाँचो मिलाउन दिल्ली पुगेकी उनैलाई भारतले प्रधानमन्त्री सरह सम्मान दिएपछि काठमाडौँमा तरङ्ग पैदा भएको थियो। भारतीय प्रधानमन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री सरह सम्मान गरेको सम्भवतः नेपाली इतिहासमा पहिलो पटक हो। गत असोजमा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका पुगेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि सोही सभामा भाग लिन गएका थिए। प्रधानमन्त्री बनेको 2.5 महिनासम्म पनि दिल्लीबाट भ्रमणको निम्तो नआएपछि अत्तालिएका केपी ओलीले अमेरिकामै नरेन्द्र मोदीसँग भेटवार्ता गर्न चाहेका थिए। तर नरेन्द्र मोदीले भने केपी ओलीसँग भेटवार्ता गर्न चाहिरहेका थिएनन्। यद्यपि परराष्ट्र मन्त्री आरजु देउवाको आग्रहमा नरेन्द्र मोदीले केपी ओलीसँग भेटवार्ता गरेका थिए। विदेशी शक्तिले नै नेपालको सरकार बनाउने र ढलाउने गर्छन् भन्ने भाष्य एक थरीले स्थापित गर्न खोजिरहेका छन्। तर परराष्ट्र मन्त्री आरजु देउवा राणाले त्यो भ्रम चिर्ने प्रयास गरिरहेका छन्। वर्तमान सत्ता समीकरण बन्नुमा आरजु देउवाको प्रमुख भूमिका छ। त्यसैले आफ्नो सक्रियतामा बनेको सरकारमाथि प्रश्न उठ्न नदिन पनि उनले सबै मित्र राष्ट्रहरूसँग शक्ति सन्तुलन मिल्याउने हर प्रयास गरिरहेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताबाट बहिर्गमित भए लगत्तै आफ्नो सरकार विदेशीले ढालिदिएको अभिव्यक्ति दिएका थिए। माओवादी अध्यक्ष दाहाल त्यतिमा मात्रै रोकिएका थिएनन्। उनले केपी ओली नेतृत्वको सरकारलाई पनि विदेशी शक्तिले नै 3 महिना नपुग्दै ढालिदिने सम्मको अभिव्यक्ति दिएका थिए। केही अन्तर्राष्ट्रिय घटनाक्रम र देशभित्रको आन्तरिक शक्ति सङ्घर्षले पनि कतै पुष्पकमल दाहालको अभिव्यक्तिमा सत्यता त छैन भन्ने आवाज समेत भएको थियो। खास गरी दुई छिमेकी देश भारत र चीनलाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस र एमालेको फरक फरक भिन्नता हुँदा पुष्पकमल दाहालको अभिव्यक्तिलाई कतिपयले सकारात्मक रूपमा लिएका थिए। त्यसैले दुई शक्ति राष्ट्रको तानातानमा पर्दा वर्तमान सरकार तलमाथि हुन सक्ने सम्भावनाका विषयमा पनि काठमाडौँमा निकै चर्चा हुने गरेको थियो। चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कै कारण सरकार ढल्दैछ भन्ने पण्डितहरूको पनि काठमाडौँमा कमी थिएन। BRI परियोजनालाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस र एमाले फरक फरक मत प्रस्तुत गर्दै आएका बेला सरकार तलमाथि हुन सक्ने चर्चा चलेको थियो। तर परराष्ट्र मन्त्री आरजु देउवा राणाले BRI लाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस एमालेको समान धारणा मात्र बनाइनन्, चीनमा समेत BRI को व्याख्या समेत परिवर्तन गर्न सफल भइन्। चीनले BRI लाई पूर्ण रूपमा ऋणमा नेपालसँग सम्झौता गर्न खोजेका बेला परराष्ट्र मन्त्री आरजु देउवा राणाको सक्रियतामा BRI लाई अनुदानमा लिने गरी गत महिना नेपाल र चीन सरकारबीच framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले चासो नदिइरहेका बेला अहिले परराष्ट्र मन्त्री आरजु देउवा राणा आफै सम्बन्ध राम्रो बनाउन भूमिका खेलिरहेका छन्। अहिले भारत भ्रमणमा रहेकी राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको वातावरण मिलाइरहेको चर्चा सिंहदरबारमा चल्ने गरेको छ। शक्ति सन्तुलन मिलाउने क्रममा आरजु देउवाले भारत र चीनसँग मात्रै होइन, अर्को शक्ति राष्ट्र अमेरिकासँग पनि उत्तिकै कूटनीतिकपूर्वक सम्बन्ध विस्तार गरिरहेकी छन्। पहिलो पटक मन्त्री बनेकी आरजु देउवाले देखाएको प्रभावलाई कतिपयले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी भएका कारण पत्नी बताउँछन्। राणा आफै सत्तामा नबसे पनि शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्दा उनले राज्य सत्ता र वैदेशिक सम्बन्धलाई नजिकबाट नियालेको भन्दै अहिले त्यसैको प्रभाव देखाएको जानकारहरूको भनाइ छ।